हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ विकास श्रेष्ठ लन्जीको युट्युब च्यानलमा। हिजो 2082 साल कार्तिक 26 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो मैले हिजो बुधबारको दिन ल्याउन सकेन। आजको दिन तपाईहरुलाई गोरखापत्र 2082 साल कार्तिक 26 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो लिएर म यहाँ उपस्थित भइसकेको छु। साथीहरू, तपाईको लोकसेवा पास गरेर सरकारी सेवाकोमा प्रवेश गर्ने तपाईको इच्छा, चाहना, आकांक्षाहरूलाई पूरा गर्नको लागि म निरन्तर प्रयत्नरत छु। तपाईलाई केही हदसम्म भए पनि एउटा तपाईको लोकसेवाको तयारीमा इट्टा थप्ने काम होस् भन्ने चाहिँ मेरो अपेक्षा छ, आशा छ तपाईहरूलाई यसले फाइदा पनि मिल्नेछ। सुरु गरौँ आजको यो गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न नम्बर 1 बाट। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन, जसलाई युनेस्को भनिन्छ, युनेस्कोद्वारा साङ्गीतिक सिर्जनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सिर्जनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो भन्दा ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुर महानगरलाई सङ्गीतको सिर्जनात्मक सहरका रूपमा घोषणा गरेको छ। सन् 2004 देखि युनेस्कोले युनेस्को सिर्जनात्मक सहरको सञ्जाल कार्यक्रम सुरु गरेको हो। यस कार्यक्रम अन्तर्गत हालसम्म विश्वका 100 देशका 408वटा सहरले विभिन्न विधामा सो सञ्जालको सदस्यता प्राप्त गरेका छन्। यसअघि विश्व कला परिषदबाट ललितपुर महानगर 35औं कला नगरीको रूपमा सूचीकृत भएको थियो। त्यसै गरी 2 नम्बर क्वेसन छ, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? दान बहादुर कार्की। विक्रमसम्म 2082 कार्तिक 24मा बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो। कार्कीले कार्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्नेछन्। नवनियुक्त महानिरीक्षक कार्की 2082 वैशाख 15मा डिआइजीबाट एआइजीमा बढुवा भएका थिए। 3 नम्बर क्वेसन छ, भारत अमेरिकाबीच 10 वर्षे रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 31मा भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्धमन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी कुआलालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको हो। दुई देशबीचको रणनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यका साथ यो सम्झौता भएको हो। साझेदारीले इन्डो प्यासिफिक क्षेत्रमा शान्ति र सुरक्षालाई सुदृढ बनाउने विश्वास ती देशका अधिकारीहरूले गरेका छन्। नयाँ रक्षा ढाँचाले समन्वय, सूचना आदान प्रदान र प्राविधिक सहयोगलाई विस्तार गर्ने जनाइएको छ। चौथो नम्बर क्वेसन, सन् 2025मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकप उपाधि जित्ने राष्ट्र कुन हो? भारत। उक्त उपाधिको उपविजेता बनेको छ दक्षिण अफ्रिका। संस्करण 13औं संस्करण हो। आयोजक राष्ट्र भारत र श्रीलङ्का। मिति सन् 2025 सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म सञ्चालन भएको थियो। सहभागी टोली 8 थिए। उद्घाटन खेल भारत र श्रीलङ्का। भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको छ। सन् 1973मा पहिलो पटक महिला विश्वकप आयोजना भएको थियो। हालसम्मका महिला एकदिवसीय क्रिकेट विश्वकपका विजेताहरूमा सन् 1973 इङ्ल्यान्ड, उपविजेता अस्ट्रेलिया, सन् 1978 अस्ट्रेलिया, उपविजेता इङ्ल्यान्ड, 1982 अस्ट्रेलिया इङ्ल्यान्ड, 1988 अस्ट्रेलिया इङ्ल्यान्ड, 1993 इङ्ल्यान्ड विजेता उपविजेता न्युजिल्यान्ड, 1997 अस्ट्रेलिया न्युजिल्यान्ड, सन् 2000मा विजेता न्युजिल्यान्ड, उपविजेता अस्ट्रेलिया, सन् 2005मा अस्ट्रेलिया विजेता भारत उपविजेता, सन् 2009मा इङ्ल्यान्ड विजेता न्युजिल्यान्ड उपविजेता, सन् 2013मा अस्ट्रेलिया विजेता वेस्ट इन्डिज उपविजेता, 17मा इङ्ल्यान्ड विजेता भारत उपविजेता, सन् 2022मा अस्ट्रेलियाले जितेको थियो भने सन् 2025मा भारतले यो उपाधि हात पारेको छ। 5 नम्बर क्वेसन, जलवायु परिवर्तन समिति संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको हो? बेलेम, ब्राजिल। सन् 2025 नोभेम्बर 11देखि 10देखि 21सम्म कोप 30मा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको छ। कोप 30मा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको छ। मदन प्रसाद परियार। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो? विक्रमसम्म 2082 साल फागुन 1 देखि 7 कर्णाली प्रदेश राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19मा बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 सम्म गर्ने निर्णय गरेको हो। 7 नम्बर क्वेसन, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो? विक्रमसम्म 2082 असोज 30मा 92 वर्षको उमेरमा। 8 नम्बरमा थाइल्यान्ड र कम्बोडियाबीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 26मा। सम्झौता अनुसार थाइल्यान्डले कम्बोडियाका कैदीलाई मुक्त गर्ने तथा कम्बोडियाले पहिलो चरणमा आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्ने जनाएको छ। त्यस्तै गरी थाइल्यान्ड र कम्बोडियाबीच गत जुलाईमा 5 दिनसम्म भीषण लडाईँ भएको थियो, जसमा दर्जनौँ व्यक्तिको मृत्यु हुनुका साथै लाखौँ विस्थापित भएका थिए। त्यस्तै गरी 9 नम्बर क्वेसन छ, विश्व दृष्टिविहीन दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको दोस्रो बिहिबार। सन् 2025 को नारा आँखालाई माया गरौँ भन्ने रहेको छ। आँखालाई माया गरौँ, अक्टोबर महिनाको दोस्रो बिहिबार नारा भनेको आँखालाई माया गरौँ भन्ने रहेको छ है त। त्यस्तै गरी आजको 10 number question, Central Asian volleyball सङ्घ काबा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? किर्गिस्तान। उपविजेता नेपाल। आयोजना श्रीलङ्कामा भएको, मिति सन् 2025 नोभेम्बर 4 देखि 9 सम्म। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2082 कार्तिक 19 गते। काठमाडौँको भृकुटी मण्डपमा कार्तिक 19 गते 9 बुँदे प्रस्ताव पारित गर्दै एकताको घोषणा गरिएको हो। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व माओवादी केन्द्रका अध्यक्ष, सहसंयोजक माधव कुमार नेपाल, पूर्व एकीकृत समाजवादीका अध्यक्ष, चुनाव चिन्ह 5 कुने तारा रहेको छ। 12औं नम्बर क्वेसन छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? विक्रमसम्म 2080 असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20मा। 13 नम्बर क्वेसन, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। 14 नम्बर क्वेसन, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। अर्को क्वेसन रहेको छ 15, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तुलसी आचार्य। उनको कृति चाहिँ स्वप्नभूमि भन्ने रहेको छ। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार रोशन थापा निरव, कृति सन्त्रासका 60 दिन। अनेसास नन्ना देवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार शशिराम कार्की, कृति रुकुमका लोककथा। डायस्पोरा वाङ्मय पुरस्कार डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। निबन्ध यात्रा पुरस्कार ममिला निबन्ध सङ्ग्रह प्रश्नहरू बाँकी छन् भन्नेले पाएको छ। सांस्कृतिक अध्ययन विधाको पुरस्कार डाक्टर दुर्गाबहादुर घरती। अनेसास राष्ट्रकवि डायस्पोरा काव्य पुरस्कार कवि जगन्नाथ पौडेल, कृति बग्दा बग्दै। अनेसास राष्ट्रकवि काव्य पुरस्कार क्रिसु छेत्री, कृति पसिनाको क्यानभास। उत्कृष्ट कथा पुरस्कार कृष्ण कुसुम, कथा सङ्ग्रह पाशर्व धुनले पाएको छ। त्यसै उत्कृष्ट उपन्यास पुरस्कार अखण्ड भण्डारी, उपन्यास बोरा। अनेसास गीत गजल पुरस्कार लक्ष्मण सिटौला। यो धेरै छ, अब तपाईँहरूले कतिको याद गर्नुहुन्छ। अनेसास बाल साहित्य पुरस्कार विमला निरौलाले प्राप्त गरेकी छन्। 16 नम्बर क्वेसन छ, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचनको मिति कुन हो भन्दा विक्रमसम्म 2082 साल माघ महिनाको 11 गते। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित 1 जना गरी 19 जना सदस्यको पदावधि सकिन लागेको छ। पदावधि समाप्त भई रिक्त हुन आउने सदस्य पदको निर्वाचनको मिति सो पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन हुने गरी मिति तोक्नुपर्ने प्रावधान रहेको छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुने र 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने भन्ने व्यवस्था छ। ऐनले सम्बन्धित प्रदेशका प्रदेश सभा सदस्य र प्रदेशभित्रको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख सम्मिलित निर्वाचन मण्डलले राष्ट्रिय सभाका सदस्य पदका लागि मतदान गर्ने व्यवस्था गरेको छ। त्यसै क्वेसन छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? राष्ट्रिय जनगणना 2078 12औं जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश भनेको बागमती रहेको छ। त्यस्तै गरी 18 नम्बर क्वेसन, मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्म 2080 वैशाख 20 गतेबाट। तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखामा। तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा। त्यस्तै गरी सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2082 साल कार्तिक 15 गते हेटौडा। संघीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौडा घोषणापत्र जारी गरिएको। सम्मेलन मार्फत वित्तीय संघीयतालाई सुदृढ र पारदर्शी बनाउने घोषणा। घोषणापत्रमा सङ्घीय सरकारको वार्षिक बजेट वृद्धिको अनुपातमा वित्तीय समानीकरण अनुदान वृद्धि गर्न अनुदानको वितरण पारदर्शी र अनुमानयोग्य बनाउन तथा आर्थिक वर्षको बीचमा कुनै पनि खालको अनुदान कटौती नगर्न माग गरिएको छ। सशर्त अनुदान विषयगत रूपमा एकमुष्ट आउनुपर्ने र राष्ट्रिय गौरवका आयोजना बाहेकका परियोजना प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्ने भन्ने उल्लेख छ। त्यस्तै गरी वित्तीय संहिताको दीर्घकालीन स्थायित्वका लागि प्रदेश आर्थिक मामिला परिषद नामक स्थायी संयन्त्र गठन गर्ने निर्णय गरिएको छ। यस परिषदले वित्तीय संहिताको सुदृढीकरण, अन्तर्प्रादेशिक वित्त नीति तथा कानुनमा समन्वय, साझा वित्तीय एजेन्डा तयार र सङ्घ प्रदेशबीचको समन्वयमा काम गर्ने बताइएको छ। साथीहरू, 26 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यहीँ सकिसकेको छ। विकास श्रेष्ठ लन्जीको युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला र आफ्नो लोकसेवाको यात्रालाई निरन्तर राख्नुहोला। सबैलाई धन्यवाद भन्छु।